लगायत सम्पूर्ण उपस्थित मेम्बरलाई मध्यपुर थिमी नगरपालिका तर्फबाट म हार्दिक हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्ने पनि तपाईँलाई प्रतिबद्धता व्यक्त गरी पुनः एकपल्ट तपाईँलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय मधेस।
ल, तपाईँलाई के भन्नु छ आजको वृक्षारोपण बारेमा?
आज हाम्रो यो लायन्स क्लब अफ काठमाडौँ स्वनिगः र अर्को 15वटा हाम्रो लायन्स क्लबको तत्वावधानमा हाम्रो यो के पुर्ने यो कुन वन? इन्द्रायणी।
इन्द्रायणी।
सामुदायिक वनमा हामीले यो आयोजना गऱ्यौँ होइन। हाम्रो मेयर साहब आउनुभयो, सुरेन्द्र श्रेष्ठ उपमेयर साहबहरू आउनुभयो, हाम्रो डिस्ट्रिक्ट एलको पनि हाम्रो पास्ट डिस्ट्रिक्ट गभर्नरहरू, हाम्रो मनिष सरहरू आउनुभयो। जुन आज हामीले यो समाजको लागि अतुलनीय उदाहरणको रूपमा हामीले यो काम गरेको छ, हामी सबैलाई गर्व लागेको छ। तपाईँको अस्ति यो इथियोपियामा 1 घन्टामा, 24 घन्टामा एक दिनमा 353 मिलियन वृक्षारोपण गरेर एउटा रेकर्ड राखेको छ।
वर्ल्ड रेकर्ड।
तपाईँको इकोसिस्टम भयो, तपाईँको इन्भाइरोमेन्टलाई एकदमै ब्यालेन्समा राख्ने कामहरू भयो होइन, क्षय रोक्ने कामहरू भयो। हेर्नुहोस् न, तपाईँको कति धेरै अनावृष्टि भएर अतिवृष्टि हुन लागेकोलाई पनि यसले काम गर्छ होइन। तपाईँको धेरै कामहरू वृक्षारोपण त यो त बच्चाहरूलाई पनि, हाम्रो सन्ततिहरूलाई पनि हुने काम, अझ यसमा यो दिएर पनि अझ फल पनि पाउने।
कति वर्षपछि आउँछ त यो एभोकाडो?
कति वर्षपछि मनोज सर, थाहा छ के आइडिया?
5 वर्ष।
5 वर्षदेखि 7 वर्ष चाहिँ लाग्छ।
ए, हजुर।
5 वर्षदेखि 7 वर्ष।
जस त्यतिन्जेल चाहिँ हामी पनि बाँकी हुन्छ भन्ने सोचौँ न, होइन?
त्यति बेलासम्म चाहिँ हामीले अर्को यो वर्ष वृक्षारोपण मात्रै नगरिकन अर्को वर्ष पनि आएर हामीले यसलाई गोडमेल गरेर चाहिँ यसको चाहिँ रेखदेख गर्नुपर्ने हुन्छ। र फलेपछि चाहिँ हामी सँगै मिलेर चाहिँ खानुपर्छ है।
ल।
खानुपर्छ। अति नै उत्पादन भयो।
एउटा छुट्टै तरिकाले हामीले यसलाई, यो ठाउँलाई विकास गर्न खोजिरहेको छौँ। हामीले पार्कको नाममा धेरै पार्कहरू बनायौँ। म चाहिँ के भन्छु भने जङ्गललाई जङ्गलै गर्नुपर्छ। धेरै पार्क बनाउनु भन्दा पनि जङ्गल क्षेत्रलाई जङ्गल। अहिले हामीले दुनेगाउँमा हामी जङ्गलै बनाउँदैछौँ। हामी त्यो ठाउँमा पुरा परापूर्वकाल जीवनदेखि मृत्युसम्म चाहिने कुराहरू पहिला पाउँथ्यौँ त्यहाँ, तर अहिले सबै नष्ट भएको छ। हामी त्यो अभियान चाहिँ यसपालि हामी नेता कार्यक्रम जोडेर हामी जीवनदेखि मृत्युसम्मको सबै चाहिने परम्परागत बिरुवाहरू हामी रोप्ने भनेर हामीले यसपालि निर्णय गरेका छौँ। र यो क्षेत्रलाई हामी सिरिकालीदेखि यो दुनेगाउँ भन्ने जुन हत्ती वृक्ष र हस्पिटल पछाडिसम्मलाई हामीले एउटा ट्रेडिसनल वाक प्लान, सम्पदा मार्ग भनेर हामीले मास्टर प्लान लगभग लगभग हामीले 80% हामीले सम्पन्न भइसकेको छ। त्यसको उद्देश्य के भने यो खुला ठाउँलाई खुला नै गर्ने। भोलि यो सबै सहरीकरण गरेपछि हामी मर्निङ वाक गर्ने समेत ठाउँ हुँदैन। तर अहिले हामी यो सम्पदा मार्ग निर्माण गरिसकेपछि हामी यो मन्दिर क्षेत्र पनि हामी घुम्छौँ, जङ्गल पनि घुम्छौँ। त्यो ढङ्गको हामीले एउटा मास्टर प्लान हामीले 80% चाहिँ मास्टर प्लान चाहिँ पनि यो वर्षदेखि हामी त्यसलाई चाहिँ कार्यान्वयन गर्दैछौँ। र यो इन्द्रायणी फरेस्टलाई हामीले छुट्टै तरिकाले कसरी बनाउँदैछौँ भन्दाखेरि एउटा धार्मिक पर्यटन स्थल पनि हो। र साथसाथै हामीले एउटा अहिले यहाँ ज्येष्ठ नागरिक, हामी के भन्छ, ज्येष्ठ नागरिक सेवा केन्द्र रूपमा हामीले यहाँ अब निर्माण गर्दैछौँ।
के रहेछ कुरा र यस्तै हाम्रा पास्ट गभर्नर मनिषजीज्यू लगायत अरू सम्पूर्ण हाम्रा मेरा अग्रज साथीहरू र कतिपय चार्टर सरहरू, मेरा अग्रजहरू धेरै हुनुहुन्छ यहाँ। मान्छे बुढो भए पनि लायन्समा म चाहिँ पछि छु। र अग्रजहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई उत्साह दिनुभयो, उमङ्ग दिनुभयो यो ठाउँमा आएर। अरू सबै क्लबका चाहिँ अध्यक्ष तथा सदस्यज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद सम्झिन चाहन्छु। यहाँलाई हाम्रो इनिसिएसनलाई चाहिँ सपोर्ट गरिदिनु भयो। त्यस्तै हाम्रो लाक्पा शेर्पाज्यू सोलुखुम्बुमा जन्म भएर अहिले चाहिँ जापानमा बिजनेस गरिरहनु भएको छ। नेपालमा आउने क्रममा हामीलाई सहयोग गरिदिनु भयो। धेरै धेरै धन्यवाद हामीलाई पनि। र यी सबै कामहरूलाई यो हाम्रो 15वटा सबैको तर्फबाट म सबैलाई धन्यवाद दिँदै यो उद्घाटन कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु र अर्को चाहिँ वृक्षारोपण कार्यक्रमहरू यो खाजा सँगसँगै सुरु हुन्छ। हुन्छ, एउटा ग्रुप फोटोको लागि म यहीँ समाप्त गर्छु।
यसपालि एउटा अभिभावकको रूपमा धन्यवाद दिनु पाउँदाखेरि खुसी पनि लाग्छ। सर्वप्रथम आज लायन्स क्लब स्वनिगः, स्वनिगः भनेपछि हामीले काठमाडौँ उपत्यकालाई जान्छौँ। स्वनिगः लायन्स क्लबले कोअर्डिनेसन गरेर हाम्रो सुनिल दाइ चाहिँ एज अ चेयरपर्सन पनि हुनुहुन्छ, म अध्यक्ष हुँ। र आजका यो मध्यपूर्व थिमी नगरपालिकाका मेयरज्यू सुरेन्द्र सरलाई म सम्मान गर्न चाहन्छु। वडा
काठमाडौँले आज तपाईँहरू यहाँसम्म आएर मध्यपुर थिमी नगरपालिकामा आएर तपाईँले हाम्रो अभियानलाई साथ दिनुभयो। विशेष गरेर अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित मेम्बरलाई मध्यपुर थिमी नगरपालिका तर्फबाट म हार्दिक हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्ने पनि तपाईँलाई प्रतिबद्धता व्यक्त गरी पुनः एकपल्ट तपाईँलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।